बर्खे अधिवेशन पनि भनेर चिनिने संघीय संसदको बजेट अधिवेशन यही वैशाख 28 गते बिहिबार आह्वान गरिएको छ। बजेट अधिवेशन 28 वैशाखको दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा प्रारम्भ हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93(1) बमोजिम मन्त्रिपरिषदको सिफारिसमा बिहिबार दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। यता अर्थविज्ञहरूले भने अब आउने बजेट उत्पादनमूलक र आर्थिक चलायमान हुने प्रकारले अधिवेशनमा नीति तथा कार्यक्रममा उल्लेख गरेरै काम गर्न आवश्यक रहेको जोड दिँदै आएका छन्। नीति तथा कार्यक्रम र राष्ट्रिय योजना आयोगको योजना, बजेट र बजेटपछि राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति, यी चारै कुराको तालमेल हुने गरी बजेट तयार गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल बताउनुहुन्छ।
राज्यका तीनटा सेक्टरहरू संलग्न हुन्छन् क्या, निकायहरू संलग्न हुन्छ। एउटा भनेको योजना आयोगले प्लानिङ गर्छ, अर्को भनेको अब आगामी वर्षको बजेट आउँदैछ त्यो भनेको अर्थ मन्त्रालयले तयार गर्ने हो। त्यसको पूर्व सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू पनि संसदमा प्रस्तुत गरिरहेको हुन्छ। यी त्यसपछि आउने भनेको मौद्रिक नीति हो। यी चारवटै क्षेत्रको बिचमा कोरिलेसन हुनु पर्यो, है यथार्थपरक बजेट आउनु पर्यो।
त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले भने सरकारले आर्थिक शिथिलता चिर्न बजेट कनिका जसरी छर्ने ढङ्गले नल्याएर राष्ट्रिय गौरवका आयोजना लक्षित र उत्पादन मैत्री बजेट ल्याउनु पर्ने आवश्यकता औँल्याउनुहुन्छ।
जति पनि निर्माण सम्पन्न गएका राष्ट्रिय स्तरका, राष्ट्रिय गौरवका अथवा उत्पादन बढाउने, रोजगारी बढाउने र यो बजार र खपत हुने ठाउँ अथवा बजार र उत्पादनलाई जुन कनेक्ट गर्ने जुन हाम्रा पूर्वाधार छन् अथवा यो विद्युतीय प्रसारण लाइन हुन् अथवा सडक हुन्, जेसुकै होस् ती सबै पूर्वाधारहरू जसले उत्पादन बढाउँछन्, रोजगारीको अवसर सिर्जना गर्छन् र बजार चलायमान बनाउँछन्, ती पूर्वाधारमा मात्रै फोकस गर्नु पर्यो। यो कनिका बाँडे जसरी बाँड्नु भएन।
अर्थविज्ञहरूले पनि राज्यले लिने नीतिगत व्यवस्थाहरूमा निजी क्षेत्रलाई सघाउने व्यवस्था हुनुपर्नेमा जोड दिँदै आएका छन्। मुलुकको अर्थव्यवस्था जताततै बिग्रिएको अवस्थामा रहेको शिथिल अर्थतन्त्र, लगानी सुरक्षा हुने योजना, निजी क्षेत्रको गिरेको मनोबल, वित्तीय क्षेत्र र कृषि क्षेत्रमा बिग्रिएको सप्लाई चेनलाई सम्बोधन हुने गरी बजेट ल्याउने तयारी सरकारले गर्नुपर्ने जोड दिँदै आएका छन्।
सरकारले यसलाई चाहिँ अर्थतन्त्रलाई पुनर्जीवन र त्यसको समस्या समाधान गर्नको लागि यथार्थपरक र वस्तुपरक हिसाबमा बजेट ल्याउन सक्यौँ भने त्यसले चाहिँ हाम्रो अर्थतन्त्रको समस्यालाई चाहिँ सम्बोधन गर्छ र अहिले त्यसमा मुख्य एजेन्डा आर्थिक वृद्धि र रोजगारी हुनु जरुरी छ।
बजेट अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएपछि सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्नेछ। 15 जेठभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले नीति तथा कार्यक्रममै अर्थतन्त्रका चारैवटा योजना तथा नीति एक आपसमा इन्टरलिङ्क हुने गरी बजेट ल्याउन सकियो भने मुलुकको शिथिल अर्थतन्त्र चिर्न सक्ने विज्ञहरूको दावी छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र रसिक, एपी1।